हेलो गुड मर्निङ साथीहरू, म चाहिँ सब्जी टिप्न जान लागेको। सिमी लाने कि साग लाने भयो। चिसो छ हौ साथीहरू, चिसो छ, चिसो भएर खोकिया छ, साग लानु पर्यो। पहिला पहिला त यस्तो राम्रो हुन्थ्यो यहाँ साग, अन्त खासै राम्रो त हुँदैन साग पनि। यस्तो हुन्छ सबै। कुल्चिदिएछ हौ यो त। यस्तो हात फुटेको कि यो शीतले, हात फुटेको, खुट्टाहरू सब फुटेको, अन्त शीत पर्छ लास्टै। साथीहरू म चाहिँ अब स्कुल जान लागेको, खानासाना खाएर अब स्कुलतिर लाग्न पर्यो हो साथीहरू। म चाहिँ पानी धारा भाँडातिर आएँ। आज त पानी नखाऊँ होला, घाँटी दुखिरहेको छ, चिसो पानी। आज त जुत्ता लगाएर चल्दिएको, खुट्टा कति फुट्छ। यस्तो के साथीहरू, फेरि के भन्छ, जुत्ताले चाहिँ सजिलो नि हुने। यस्तो छ बाटो, उकालो ओह्रालो गर्दा जुत्ताले सजिलो हुने, त्यही भएर चाहिँ जुत्ता लगाएर चल्दिएको म चाहिँ। यस्तो छ। माथि रोडबाट गयो भने चाहिँ धुलै धुलो, एकदमै धुलो छ। यहाँ चाहिँ खुट्टा फुट्छ धुलोमा, त्यही भएर चाहिँ म चाहिँ सर्टकट बाटो हिँडिदिएको। सर्टकट बाटो फेरि माथिबाट ढुङ्गा खस्ला भन्ने डर हुन्छ क्या, अझै छिट्टो हिँड्नुपर्छ यहाँनिर चाहिँ। आज चाहिँ यस्तो मौसम सफा भइरहेछ, यस्तो धुलो छ यहाँनिर। अनि पुरा खुट्टा फुट्छ, हात खुट्टै, हात पुरा फुटिसकेको छ, त्यही भएर जुत्ता लाउनु पर्छ। आज चाहिँ मौसम यस्तो छ, आज बेलुका बेलुका घाम लाग्यो, दिनभरि त जाडो भएर माथि हिउँ पर्न लाग्यो, त्यही भएर आज चिसो चिसो भयो मौसम। यहाँ चाहिँ हिउँ पर्छ। यस्तो छ, यस्तो गाडीहरू हिँड्छ, यस्तो धुलो बनाउँछ यहाँनिर। गाडी आउने बेला भएन न त यस्तो धुलो उडाउँछ, सेतै बनाइदिन्छ कपाल त। यस्तो घुमारो छ कि रोड पनि। यहाँबाट तलबाट चाहिँ बस आउने हो, म चाहिँ यहाँबाट जाने हो साथीहरू। यहाँ चाहिँ अब पुरा शीतल भइसक्यो कि जाडो हुन्छ अब। जाडो वहाँनिर चाहिँ घाम लागेछ उतातिर चाहिँ। यहाँ त 4 बजेपछि त यस्तो रात पर्छ नि, रात परे जस्तै हुन्छ यहाँनिर। यस्तो छ, ज्याकेट लगाएर हिँड्न पर्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ बाटो, बाटो यस्तो छ, अप्ठ्यारो छ बाटो। अप्ठ्यारो भन्दा नि घुमारो कि एकदमै घुमारो छ बाटो यस्तो चाहिँ। धन्न अहिले चाहिँ यस्तो लगा, पहिला पहिला त बाटो यस्तो नराम्रो थियो, यस्तो ढुङ्गाहरू नै हालेको थिएन कि, ठाडो उकालो थियो। अहिले चाहिँ यस्तो बनायो, हिँड्न नि सजिलो भयो। रोटी घुमाए जसरी घुम्नुपर्छ यहाँ बाटो त यस्तो हो। यस्तो जङ्गल भइरहेछ आजभोलि यहाँतिर चाहिँ। यहाँ चाहिँ छुट्टीको दिनमा चाहिँ यहाँतिर चाहिँ बाख्रा चराउँछ कि हामीले चाहिँ यो यहाँनिर लगाइदिन्छ, यो जङ्गलभित्र लगाइदिन्छ बाख्राहरू छुट्टीको दिनमा चाहिँ। मान्छेहरूले के साथीहरू बुढी मान्छेको जस्तो के जुत्ता लगाएको भन्छ, कति सजिलो हुन्छ जुत्ताले। यस्तो बुढी मान्छेको जस्तो भयो नि हिँड्न एकदम सहज बनाउँछ यस्तो जुत्ताले। यस्तो बाटोमा नि हिलाएर भएन होइन साथीहरू, यस्तो बाटोमा जुत्तै ठिक हुन्छ। यस्तो खल्टा खल्टी छ बाटो, अनि बुढी मान्छेको जस्तो जुत्ता लाएर हिँड्छ भन्छ मान्छेहरू। आफूलाई जे सजिलो हुन्छ त्यही लाउने हो कि। मलाई यही सजिलो भयो त यही लाउँछु म। चप्पलमा चाहिँ फेरि यस्तो सक्स चाहिँ एकदम चिप्लिने के, चिप्लो हुने बाटोमा झन् उकालो चढ्न पनि झन् तल तल झर्ने, माथि लाग्यो झन् तल तल झर्ने गर्छ कि। त्यो चाहिँ आजभोलि त जुत्तै ठिक हुन्छ यस्तो जुत्ता।
धेरै साल भयो मेरो जुत्ताले, यहाँबाट फाट्या छ मेरो, नत्र त ठिक छ यो जुत्ता। यहाँ चाहिँ पुरै ऊ लगाउँछ, धान खेती गर्छ उहाँ परसम्म। पानी आउने चाहिँ यहाँबाट, यहाँ माथिबाट पानी आउँछ, यहाँ माथिबाट। अन्त घाँस पहिला पहिला त यही घाँस काट्ने मान्छेहरू यहाँ कति हुन्छ, 8-9 जना त भिडमै हुन्छ यहाँतिर। यहाँबाट साथीहरू मैले चाहिँ एउटा चिज देखेँ यहाँ चाहिँ, यहाँ माथिबाट चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है, यहाँ मैले भिर मौरी हो कि के जस्तो देखेँ हो कि होइन, हेरौँ है। ए हो रहेछ भाइ, भिर मौरी, भिर मौरी होला सायद यो है। यसरी मैले पनि देखाएको थिएन, अहिले पो माथि हेरेको बेलामा देखेँ कि के रहेछ भनेको त हो रहेछ, भिर मौरी रहेछ। यस्तो चिसो छ हौ यहाँतिर त, उहाँ माथिबाट आउने हो, म चाहिँ यहाँ भिरभिर हुँदै बाटो यस्तो खत्तमको छ नि यहाँ। बिहान चाहिँ के छाता ओढेर आउनुपर्छ, अहिले चाहिँ घाम खोज्नुपर्छ। यस्तो छ, यस्तो छ। हामी बाख्रा चराउने ठाउँ चाहिँ यही हो कि। अहिले चाहिँ धानहरू कोदो सबै के भन्छ टिपिसक्यो, त्यही भएर कोदो के भन्छ बाख्रा चराउनलाई चाहिँ यहीँतिर आउँछौँ है हामी चाहिँ। यहाँ मजाले चर्छ। आजभोलि चाहिँ कुँडो सक्या, धेरै लाग्दैन हौ। पहिला त आमामामा हिजो अस्तितिर त यति लाग्ने कि पुरै स्कुलमा गएर खेलाउन पर्ने, यति लाग्छ कि यहाँतिर। अहिले चाहिँ मान्छे हिँड्दा हिँड्दा नि सक्यो होला, त्यही भएर अहिले त धेरै लाग्दैन काँडा चाहिँ। यहाँबाट के साथीहरू यस्तो ठुलो खोला आउँछ नि बर्खामा, यहाँ यो के भन्छ पुरा यहाँ अब धान लगाउनु पर्छ नि त यहाँतिर, अनि यो बाटोबाट यति ठुलो खोला आउँछ, तर्नै सक्दैन हौ, कपडा नि सबै भिजिन्छ स्कुल पुग्दा त। ओहो चाहिँ कोदो रोप्छ, कोदो टिपेर न कस्तो राम्रो देख्यो हौ आज आकाश त, राम्रो देख्यो। कोदो टिपिसक्यो। यो चाहिँ भलिबल खेल्ने ठाउँ हो, भलिबल ग्राउन्ड हो यो चाहिँ। यस्तो पनि खेल्छ भने यस्तो झाडी झाडी छ, कुरो लाग्छ। अहिले चाहिँ आउने बेला भएन, तिनीहरू 5 बजीतिर चाहिँ भलिबल खेल्न आउँछ यहाँको भाइहरू चाहिँ। यहाँतिर चाहिँ जोधेर नि हेर्नु आलु रोपिसकेको छ, तोरी छरिसकेको छ यहाँतिर। आलु पनि अस्ति भर्खरै रोपेको, आलु रोप्यो, तोरी छर्यो। यहाँ चाहिँ एकदमै के भन्छ, के माटो भन्छ त्यो, कमेरो माटो भएर होला आलु यस्तो राम्रो हुन्छ कि ठुल्ठुलो फल्छ कि। यहाँतिर चाहिँ कति धेरै रोपिसकेको छ आलु, यसरी आलु तोरी रोपिसक्यो यहाँतिर।
म चाहिँ घर आइपुग्न लाग्यो साथीहरू। घाम लागिरहेछ घरमा त। यहाँ पुरा आलु रोपिसकेको छ। यहाँतिर यहाँ तोडी छरिसकेको छ। बाटो यस्तो सानो राखिदिन्छ झन्, यस्तो बर्खामा त कति यहाँतिर पुरा के भन्छ धान रोप्छ नि त, अनि यो सानो राखिदिन्छ कि यो बाटोहरू चाहिँ, अनि यस्तो चिप्लेर लड्छ, यस्तो सानो राखिदिन्छ बाटो। दिनकै हिँड्न पर्ने बाटोहरू त ठुलो राखिदिनु नि। कहाँ भित्र छिर्या त? यता आइज। प्लास्टिकभित्र छिरेर। छेउरको रोटी रहेछ यहाँ।